नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल बीचको मनमुटावले पार्टीको स्थायित्वमाथि गम्भीर प्रश्न उठाएको छ। कुनै बेला मुख्य स्तम्भका रूपमा चिनिएका यी दुई नेताबीच विश्वासको सङ्कट देखिनु केवल व्यक्तिगत असन्तोषको विषय होइन, यो सम्पूर्ण पार्टी संरचना र नेपाली वाम आन्दोलनकै दिशामाथि गम्भीर असर पार्ने सम्भावना बोकेको विषय हो। करिब 4 वर्षअघि नेकपा एमालेबाट अलग भई गठन गरिएको एकीकृत समाजवादी पार्टीले आफूलाई वैचारिक रूपमा एमालेभन्दा पृथक लोकतान्त्रिक समाजवादको मार्गदर्शक शक्तिका रूपमा प्रस्तुत गर्न खोजेको थियो। तर गठनको 4 वर्ष नपुग्दै शीर्ष नेताबीचको खाडल, आन्तरिक गुटबन्दी र सङ्गठनात्मक दिशाहीनता पार्टीको अस्तित्वलाई नै सङ्कटमा पार्ने स्थितिमा पुगेको छ। माधव कुमार नेपाल पार्टी अध्यक्षको हैसियतमा लिएको निर्णयप्रति खनाल पक्षको असहमति मात्र होइन, नेतृत्व शैलीप्रतिको असन्तुष्टि पनि देखिन्छ। झलनाथ खनालले वैकल्पिक नेतृत्वको चर्चा गर्दै सार्वजनिक असन्तुष्टि व्यक्त गर्नुले पार्टीभित्र लोकतान्त्रिक अभ्यासको कमजोरीलाई उजागर गर्छ। यस्ता सार्वजनिक मतभेदले कार्यकर्तामा निराशा र भ्रम सिर्जना गर्दै पार्टीको आधार कमजोर बनाउने सम्भावना रहन्छ। यसैबीच वाम एकताको चर्चा फेरि पनि मौलाउन थालेको छ। तर वाम एकता केवल नेताहरूको गुटगत स्वार्थ पूरा गर्ने उद्देश्यले होइन, वैचारिक स्पष्टता, जनताको समस्याप्रति प्रतिबद्धता र राजनैतिक स्थायित्वप्रति जिम्मेवार दृष्टिकोणका साथ अघि बढ्नुपर्छ। पछिल्लो समय वाम दलहरू आआफ्नो अस्तित्व जोगाउने चिन्तामा अल्झिएका छन्, जसले वाम आन्दोलनलाई कमजोर बनाएको छ। समग्रमा हेर्दा एकीकृत समाजवादीको आन्तरिक समस्याले एकीकृत समाजवादीलाई मात्र होइन, सिङ्गो नेपाली वाम आन्दोलनको विश्वसनीयता र प्रभावशालीनतामा आघात पुर्याउने खतरा बढेको छ। नेताहरूले व्यक्तिगत इगोभन्दा माथि उठेर सङ्गठनात्मक एकता र वैचारिक मार्गदर्शनमा ध्यान दिनु आजको आवश्यकता हो। नेपाली वाम आन्दोलनको सुदृढ भविष्य केवल नेतृत्वको समझदारी, पारदर्शिता र कार्यकर्ता माझको विश्वासमा निर्भर रहनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।